थियौँ र भगवानले कालिया नागमाथि कृपा गर्नुभएको प्रसङ्ग आदि दिव्य बाल लीलाहरू, दही माखन चोरेका यी दिव्य लीलाहरू हामी हिजोको दिनमा श्रवण गरेका थियौँ। राजा परीक्षितलाई शुकदेव स्वामीजीले बताउनुहुन्छ कि भगवानले वंशी मुरली बजाउनु भएको, जसलाई वेणु गीत भनेर भनिन्छ। जब भगवान श्याम सुन्दर प्रभु गाई बाछाहरू लिएर वृन्दावनको त्यो अति पावन पवित्र भूमिमा चराउन जानुहुन्थ्यो, तब ब्रजका सारा गोपिनीहरूले त्यो भगवानको वंशीको वर्णन गर्दथे। त्यो वंशी कति भाग्यमानी होला जुन वंशीलाई भगवानले सधैँ आफ्नो ओठले मोही खाइराख्नु भएको छ। त्यो वंशीले पहिला जन्ममा के पुण्य गरेको रहेछ, त्यो वंशीको धेरै वर्णन गर्दछन् र त्यो वंशीको ताललाई सुनेर त्यो वृन्दावनका सबै वृक्षहरू, सबै पशु पंक्षीहरू, चरा चुरुङ्गीहरू कतै जान हिँडेका छन् भने पनि त्यो वंशीको ताललाई सुनेर जहाँ पुगेका हुन्थे त्यही स्तम्भित भएर बडो ध्यानले त्यो वंशीको ताललाई सुन्दथे। ती वृक्षहरू पनि झुकेर भगवान श्री श्याम सुन्दरलाई सम्मान गरिरहेका थिए। भगवानको त्यो दिव्य स्वरूपको त्यो झाँकीको वर्णन गर्दछन्। यति दिव्य भगवान भई बक्सिन्छ कि सौन्दर्यको वर्णन गर्दछन् भगवान। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रदवासा कनककपिशयं वैजयन्तीं च मालं रन्ध्रावेणो रधरसुधया पूरयन् गोपवृन्दे वृन्दारण्यं स्वपदरमणं प्राविशत गीतकीर्तिः। बर्हापीडं नटवरवपुः, भगवान यति दिव्य सुन्दर भई बक्सिन्छ कि नट अर्थात नायक भनेर भनिन्छ नि, त्यस्तै भेष धारण गर्नुभएको, शिरमा मुकुट लगाउनु भएको, कानमा कुण्डल लगाउनु भएको, गलामा दिव्य पाँचवटा पुष्पहरू मिलाएर बनाएको त्यो वनमाला घुँडा घुँडासम्म आउने लगाउनु भएको, पीताम्बर वस्त्र लगाउनु भएको, सम्पूर्ण ग्वाल बालहरूको बीचमा दिव्य मुरलीको तानलाई छोडिराख्नु भएको, यस्ता दिव्य श्याम सुन्दर प्रभुको त्यो दिव्य झाँकीलाई देखेर, त्यो सौन्दर्यलाई देखेर मोही नहुने को होला र संसारमा? भन्दा ती गोपिनीहरूले वेणुको वर्णन गर्दछन्, जसलाई वेणु गीत भनेर भनिन्छ। त्यो वंशीकै वर्णन गर्दा गर्दै उनीहरूले वंशीको धेरै प्रशंसा गर्दछन् र ती गौहरूको, ग्वालाहरूको, गोपहरूको प्रशंसा गर्छन्। भगवान सधैँ दैनिक गाई बाछा लिएर जाने, वृन्दावनमा चराउने, बेलुका ती गाईका खुरले, त्यो धुलोले भगवानको शरीर धुलै धुलो भएको हुन्छ, शरीर बुर्सै भएको हुन्छ। यस्ता प्रकार।
उनीहरूले जब भगवान गाई फुकाएर वृन्दावनतर्फ लाग्नुहुन्थ्यो तब उनीहरूले कृष्ण कति बेला आउँछन् भनेर उनीहरूको ध्यान चित्त सबै भगवानमै रहेको थियो। र भगवानको त्यो दिव्य झाँकीलाई देखेर उनीहरूले यो परेलालाई पनि गाली गर्दथे। यो परेला कसले बनाइदिएको होला? हेर्नुहोस् त, परेला जिम्मा गर्दा त भगवानबाट हामी अलग हुन्छौँ भन्ने उनीहरूलाई यस्तो भान हुन्थ्यो। दैनिक प्रभुकै त्यो लीलामा, प्रभुकै त्यो सौन्दर्यमा तिनीहरू मोहित भएका थिए। यसरी भगवानले विभिन्न प्रकारका लीलाहरू गर्नुहुन्छ। शुकदेव स्वामीजी भन्नुहुन्छ, हे परीक्षित, जब एक पटक वर्षा ऋतुको वर्णन श्रवण गराउनुहुन्छ, शरद ऋतुको पनि वर्णन गर्नुहुन्छ, जब हेमन्त ऋतुको पनि वर्णन गर्नुहुन्छ, जब एकपटक खडेरी पर्छ वृन्दावनमा, गोकुलमा वर्षा नभएको पनि धेरै समय हुन्छ पानी नपरेको। अनि एकजना ज्योतिषी आउनुहुन्छ, ती ज्योतिषीलाई चिना हेर्दाखेरि ती ज्योतिषीले भन्छन् कि यी ब्रजका कुमारीहरूले एक महिनाको व्रत बसे भने अवश्य नै पानी पर्नेछ भनेर ज्योतिषीहरूले बताइदिएपछि ती ब्रजका कुमारीहरूले कात्यायनी माताको व्रत बसेर पानी परोस् भन्ने चाहना ती सबै ब्रजका गोपहरूको इच्छा थियो। आज ती ब्रजका सुन्दरीहरू ती गोप कुमारीहरूलाई व्रत बसाउँदछन्। उनीहरू सधैँ यमुनामा जाने लक्ष्य थियो गोपहरूको वर्षा होस् भन्ने, तर ती कुमारीहरूले बालुवाको मूर्ति बनाएर यमुनाजीमा स्नान गरेर अनि कात्यायनी माताको पूजा गर्दै उनीहरूले कात्यायनी मातालाई भन्दछन् कि कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। हे कात्यायनी माता, हजुरलाई हामी पूजा आराधना गर्दछौँ, हजुरले चाहिँ पतिं मे कुरुते नमः, नन्दका छोरा भगवान श्री श्याम सुन्दर हाम्रो पतिको रूपमा प्राप्त गर्न सकौँ भनेर त ती ब्रजका सबै कुमारीहरूले व्रत बस्दछन्। एक महिनाको व्रत, सबै विधि राम्रो थियो, सबै राम्रो तरिकाले व्रत बसेका थिए। एउटै दुईटा अपराध उनीहरूले के गरेका थिए त भन्दा नदीमा गएर स्नान गर्दाखेरि निर्वस्त्र भएर स्नान गर्ने गर्दथे, जस कारणले गर्दा यमुना नदीको र वरुण देवको अपमान भएको थियो। भक्तजन भनिन्छ, हामीले जहिले पनि स्नान गर्दाखेरि निर्वस्त्र कहिल्यै पनि स्नान गर्नु हुँदैन। कुनै कुनै वस्त्र शरीरमा लगाएर स्नान गर्नुपर्दछ, नभए जल देवताको अपमान हुन्छ भक्तजन। र भगवानले उनीहरूको त्यो त्रुटिलाई सुधार्नको लागि भगवान जब उनीहरूले स्नान गरिराखेका थिए, सबै वस्त्रहरू खोलेर यमुनाको नदीको किनारमा राखेर अब भगवान जानुहुन्छ आफ्ना ग्वाल बालहरूलाई लिएर। उनीहरू डुबुल्की लगाउँदै थिए। भगवानले त्यो किनारमा भएका सबै वस्त्रहरूलाई लिएर कदम्बको रुखमा गएर बस्नुहुन्छ र वंशीको तानलाई छोड्नुहुन्छ। स्नान गरिराखेका गोपिनीहरू जब मुरलीको तानलाई सुन्छन्, त्यसपछि ए सखा कृष्ण आएछन्, अब छिटो छिटो लुगा लगाएर जाउँ भनेर यसो हेर्छन् त आफ्नो वस्त्र छैन। यसो माथि हेरेका त भएभरका सबै गोपिनीहरूको वस्त्रहरूलाई लिएर भगवान त कदम्बको रुखमाथि रहनु भएको छ। ती गोपिनीहरूले अब त्यो जलबाट बाहिर आउन सक्दैनन्, हात जोडेर भन्छन्, हे कृष्ण, तिमी किन यस्तो बदमास भएको? त्यो भगवानले भन्नुहुन्छ, मैले के गरेको छु र? तिमीहरूको वस्त्र यहीँ छ, आएर लिएर जाऊ। हेर कृष्ण, हामी निर्वस्त्र छौँ, हामी बाहिर आउन सक्दैनौँ, आऊ तिम्रो हाम्रो वस्त्र ल्याएर यो यमुनाको किनारमा राखिदेऊ भनेर ती गोपिनीहरूले धेरै प्रार्थना गर्दछन्। उनीहरूले भन्छन्, श्याम सुन्दर ते दास्य करवाम तवोदितम देहि वासांसि धर्मज्ञ नोचेत राज्ञे ब्रुवामहे। हे कृष्ण, यदि तिमीले हाम्रो वस्त्र दिएनौ भने हामी गएर नन्द बाबालाई, यशोदा मातालाई गएर कुरा लगाइदिन्छौँ। हामी तिम्रा दास हौँ, वस्त्र देऊ भनेर भन्दा भगवानले भन्नुहुन्छ कि तिमीहरूले भन्दा त भन्छौ मेरो दास अरे, मेरा सेवकले त म मालिक हो भने मेरो सेवकले त मैले भनेको मान्न पर्यो, आएर वस्त्र लिएर जाऊ। त्यसपछि ती गोपिनीहरूले यमुनाको जलबाट बाहिर आए। आइसकेपछि भगवानले भन्नुहुन्छ, तिमीहरूले यमुना नदीको वरुण देवको तिरस्कार गरेका छौ, दुवै हात जोडेर प्रार्थना गर अनि आफ्नो वस्त्र लिएर जाऊ। ती गोपिनीहरूले आफ्नो त्रुटिको भुलको क्षमा गर्दै दुवै हात जोडेर वरुण देव र यमुना नदीको प्रार्थना गरेर त्यो वस्त्र धारण गर्दछन्। यहाँ हजुरले यो प्रसङ्गबाट सोच्नुहोला, भगवानले त्यो वस्त्र हरण गर्नुभयो भनेर भन्छौ नि, त्यो वस्त्र भनेको पर्दा हो। हामी र भगवान बिचको त्यो पर्दा हुन्छ नि, त्यो कालो पर्दाले भगवानलाई छेलेको छ, अँध्यारो बनाएको छ, भगवानलाई देख्न सकेको हुँदैन। त्यो पर्दा रूपी वस्त्रलाई भगवानले उगारिदिनु भएको हो भक्तजन। त्यसपछि ती सारा गोपिनीहरूले भन्छन् कि हे कृष्ण, अब हामीलाई हजुरले नै लिएर जानुहोस्, हामी घर जाँदैनौँ। भगवानले धेरै प्रकारले ती गोपिनीहरूलाई सम्झाउनुहुन्छ, तिमीहरूले जुन इच्छाले यी व्रत बसेका थियौ त्यो व्रत अवश्य नै पूर्ण हुनेछ, तर अहिले होइन। तिमीहरूको इच्छा म शरद पूर्णिमाको रात्रिको समय तिमीहरूसँग विहार गरेर रासलीला गरेर तिमीहरूको सबैको इच्छा पूर्ण गरिदिनेछु भनेर भगवानले गोपिनीहरूलाई भन्नुहुन्छ र ती सारा गोपिनीहरू व्रजमा आउँछन्, वर्षा पनि हुन्छ। यस्ता प्रकारले भगवानले श्री श्याम सुन्दर प्रभुले गोपिनीहरूको चिरहरण गर्नुभयो भन्दै शुकदेव स्वामीजीले राजा परीक्षितलाई यो दिव्य लीला श्रवण गराउनुहुन्छ। कृष्ण कन्हैयालालको, भक्तवत्सल भगवानको। आउनुहोस् भक्तजन, एउटा सुन्दर कीर्तन गरौँ, त्यसपछि हामी पुनः भागवत कथा प्रसङ्गमा प्रवेश गर्नेछौँ। भक्तजन, अब आउनुहोस्, हामी कथामै प्रवेश गर्नेछौँ। फेरि केही छिनपछि हामीले दानवीर दाताहरूलाई पनि सम्मान गर्नेछौँ। आज हामी भगवान श्याम सुन्दरसँग रासलीला गर्ने, कतिजनाले गर्ने हो? नृत्य गर्न पाइन्छ नि सबैजनाले। अब प्रसङ्ग आउँदैछ। अब हामी केही छिनमै भगवानले ती गोपिनीहरूसँग शरद पूर्णिमाको रात्रिको समय जसरी नृत्य गर्नुभएको थियो, आनन्द लिनुभएको थियो, त्यो हामीले अवलोकन गर्नेछौँ। राधा कृष्ण भगवानको। यसरी भगवान श्री श्याम सुन्दर प्रभु सधैँ वृन्दावनमा गाई चराउन जानुहुन्थ्यो।
गोप ग्वालाहरूलाई साथमा लिएर जब एक दिन भगवान आफ्ना सबै शाखाहरूलाई लिएर वृन्दावनमा गाई चराउन जानुभयो, सबै ग्वाल बालहरूलाई गाईहरूलाई प्यास लाग्यो। पानी पिउनको लागि यमुनाको त्यो दिव्य जलमा गएर गाईहरूले पानी पिए। ग्वाल बालहरूलाई भोक लाग्यो। भन्छन्, कृष्ण हामीलाई धेरै भोक लागेको छ, केही खानेकुरा पाए नि खान हुन्थ्यो। त्यसपछि भगवानले भन्नुभयो, यहाँ नजिकै अङ्गिरस नाम गरेका गोत्रका ब्राह्मणहरूले यज्ञ गरिराख्नु भएको छ, त्यहाँ प्रशस्तै भोजनहरू छ। जहाँ यज्ञ यज्ञादि हुन्छ नि त्यहाँ त भक्तजनहरूको लागि पनि प्रशस्त रूपमा प्रसाद बनिरहेको हुन्छ। भगवानले भन्नुभयो त्यहाँ यज्ञमा जानु अनि कृष्णलाई बलदेवलाई भोक लागेको छ भनेर केही चिज मागेर लिएर आउनु भनेर ग्वालबालहरूलाई पठाउनु भयो। ग्वालबालहरू गए। गइसकेपछि यज्ञमा गएर यज्ञको दर्शन गर्दछन् र ती ब्राह्मण देवहरूलाई भन्छन् कि कृष्ण र बलदेवले पठाएर आएका हामी केही खानेकुरा दिनुहोस् भनेर माग्दाखेरि उनीहरू त यज्ञमा व्यस्त थिए। वेद पढ्नमा, मन्त्र पढ्नमा, पाठ गर्नमा ती ग्वाल बालहरूले भनेको कुरा कसैले पनि सुनेनन्, दिने कुरै गरेनन्। त्यसपछि निराश भएर फर्केर आउँदछन्। कृष्ण, हामीलाई त ती ब्राह्मणहरूले केही पनि खानेकुरा दिएनन्। भगवानले सोध्नुहुन्छ, तिमीहरूले गएर कसलाई मागेका भनेर भन्दाखेरि ती ग्वालबालहरूले भन्छन्, यज्ञशालामा गयौँ, त्यहाँका ब्राह्मणहरूलाई खानेकुरा मागेको त कसैले केही पनि दिएनन्। तिमीहरू कति सिधा, खानेकुरा माग्ने त आमाहरूबाट हो नि, पिताजीहरूले मागेर दिनुहुन्छ र? बनाउने पकाउने सबै माताजीहरूको काम। केही खानेकुरा छ भने आमाहरूलाई माग्यो भने दिइहाल्नुहुन्छ, पिताजीहरूलाई भन्यो भने कसैलाई त पकाउनै आउँदैन, त्यो मेसै पाउनुहुन्न। तिमीहरूले गएर पुनः यज्ञ ती ब्राह्मणका पत्नीहरूसँग माग, अवश्य नै उनीहरूले दिनेछन् भनेर फेरि पठाउनु भयो भगवानले। ती सबै ग्वालबालहरू गए। ती ब्राह्मणका पत्नीहरूले विभिन्न 84 व्यञ्जन भोजनहरू तयार गरेका थिए। गएर भन्छन्, कृष्ण बलदेव सँगै हामीहरू पनि गाई चराउन वृन्दावनमा आएका, हामीलाई अत्यन्तै भोक लागेको छ, यज्ञमा के यज्ञ प्रसाद भए हामीलाई दिनुहोस् भनेर मागेपछि तिनीहरू ब्राह्मणकी पत्नीहरू बडो प्रसन्न भए, खुसी भए। त्यहाँ 84 व्यञ्जन भोजनहरू थियो, लेह्य, चोष्य, पेय, कोही चपाएर खाने, कोही चुसेर खाने, कोही सिधै निल्ने, यी सबै प्रसादहरू आफैले पोको बनाएर आफैले भाँडामा राखेर सबै भगवान कृष्ण भएको ठाउँमा जान्छन्। र भगवानले पनि खुब सम्मान गर्नुहुन्छ। सबैले आफूले लगेको भोजन भगवान कृष्ण बलदेव लगायत सबै ग्वाल बालहरूलाई दिन्छन्। त्यसपछि भगवानले अब तिमीहरू घर जाऊ भनेर भन्दा अब हामीलाई त ब्राह्मणहरूले यहाँ आउन दिएका थिएनन्, हामीले आज्ञा नलिकन आएको कृष्ण, हामी घर गयौँ भने त हामीलाई भक्तवत्सल भगवानको मिलेर बसिदिनु होला है।
भयो, आनन्द भयो नि। रासलीला गर्नलाई ठाउँ खाली बनाएको अलिकति। कृष्ण कन्हैयालालको, भक्तवत्सल भगवानको। त्यसपछि ती सारा यज्ञ पत्नी ब्राह्मणीहरूले भगवान श्याम सुन्दर लगायत सम्पूर्ण ग्वालबालहरूलाई आफूले लगेको भोजन गराउँदछन्। भगवानले भन्नुहुन्छ, अब तिमीहरू आफ्नो घरमा फर्क, यज्ञ गर्न लागेका छन्। यज्ञ गर्नको लागि त दुवै ब्राह्मणका दम्पतिहरूको आवश्यक पर्छ, एक्लै गरेको यज्ञ पूर्ण हुँदैन। अब तिमीहरूका ब्राह्मणहरूले, पतिदेवहरूले तिमीहरूलाई धेरै सम्मान गर्नेछन् भनेर भगवानले फर्काइदिनु भयो। आइसकेपछि ती ब्राह्मणहरूले, ओहो, हामीले त उनै यज्ञ पुरुष भगवानको आराधना गर्दैछौँ, आज त्यही भगवान आएर हामीलाई भोजन माग्दाखेरि हामीले दिएनौँ, हामी त कस्ता अभागी रहेछौँ, तिमीहरू कति भाग्यमानी रहेछौ भनेर आफ्नी पत्नीहरूको खुब प्रशंसा गर्दछन्। यस्ता प्रकारले भगवानले ती यज्ञ पत्नीहरूमाथि धेरै कृपा गर्नुहुन्छ र भगवानले यस्ता धेरै लीलाहरू गर्दै गर्दै ब्रजमा सम्पूर्ण गोप ग्वालाहरूलाई धेरै खुसी आनन्द तुल्याउनुहुन्छ। अब एक दिन नन्द बाबाले घरमा सबै पूजा सामग्रीहरू तयारी पारेको, सबै गोप ग्वालाहरूले पनि विभिन्न सामग्रीहरू किनेर ल्याएको भगवान श्याम सुन्दरले देख्नुहुन्छ। र नन्द भगवानलाई सबै कुरा थाहा थियो इन्द्रको पूजा गर्न लागेको भनेर। अनि भगवान नजिकै गएर आफ्ना पिता नन्द बाबालाई भन्नुहुन्छ कि पिताजी, आज हाम्रो घरमा के छ, कसको पूजा गर्न लागेको यत्रो पूजा सामग्री छ भनेर भन्दाखेरि नन्द बाबाले भन्नुहुन्छ, हामीले सधैँ इन्द्रको पूजा गर्छौँ, किनकि इन्द्रले चाहिँ वर्षा गरिदिन्छन्, त्यसपछि यहाँ जताततै कलिलो कलिलो घाँसहरू उम्रिन्छ अनि हाम्रा गाईहरू बाछाहरूले आनन्दले चर्नेछन् र दुध प्रशस्त दिनेछन्। त्यसैले हामीले यो सबै सामग्रीहरू इन्द्रको पूजाको लागि तयारी गरेका हौँ भनेर भन्दा भगवानले भन्नुहुन्छ कि सम्पूर्ण प्राणीहरूले आफ्नो कर्तव्य, आफ्नो भूमिका निभाउनु पर्दछ। इन्द्रले वर्षा गर्ने होइन, उसको कर्तव्य हो। पिताजी, हामीले इन्द्रको पूजा गर्ने होइन, हामीसँग त ठुलो देशको राज्य पनि छैन, ठुलो नगर पनि छैन, हामी वनवासी हौँ। त्यही भएको हुनाले हामी सबै मिलेर गोवर्धनको पूजा गर्नुपर्दछ। किनकि गोवर्धनको पूजा गर्यौँ भने गोवर्धन भगवान प्राकट्य भएर हामीलाई दर्शन दिनुहुनेछ। हाम्रा यी गाई बाछाहरू यही गोवर्धनमै चरेर सन्तुष्ट अगाउँदछन् भनेर भगवान श्याम सुन्दर प्रभुले इन्द्रको पूजालाई रोकिदिनुहुन्छ र गोवर्धनको पूजाको तयारी गराउनुहुन्छ। जब इन्द्रले थाहा पाउँछन् कि मेरो पूजालाई रोकेर ती ब्रजवासी ग्वालबालाहरूले कृष्णको कुरा सुनेर गोवर्धनको पूजा गराउन लागेका छन्, रिसाउँदछन्। तयार गरेर सबै पूजाका सामग्रीहरू लिएर ग्वाल बालहरू सबैका साथ भगवान श्याम सुन्दर प्रभु आएर गोवर्धनको पूजा गर्नुहुन्छ। आउनुहोस्, हामीले पनि थोरै गोवर्धनको पूजा गरौँ। कृष्ण कन्हैयालालको। हाम्रो कर्ता आमाहरू तल आउनुहोला, गोवर्धनको पूजा गराएर अनि हामी कथा प्रसङ्ग अगाडि गराउनेछौँ। हाम्रो उपवाचक गुरु झाँकीमा पनि त्यस्तै आवाज निकालेर बोलिदिने, झाँकी पनि यस्तो राम्रो खेल्नुहुन्छ।